गुड मर्निङ मेरा जति पनि फलोवर्सहरू हुन्छ, जति पनि भ्युवर्सहरू हुन्छ, उहाँहरू सबैजनालाई है। र आज चाहिँ मजाले भ्लग गरिदिउँ भनेर सोचिरहेको है। तपाईँहरूसँग नजोडेको पनि निकै भएको थियो भ्लगमा चाहिँ है। अरू कुरामा त जोडिँदैछु, सानो सानो कुरामा त। र तपाईँहरूले सपोर्ट पनि गरिराख्नु भएको छ है। र म चाहिँ भर्खर भर्खर मात्रै उठेको र घाम झुल्किने जग्गा चाहिँ यताबाट हो है। र अहिले चाहिँ फिलहाल चाहिँ घाम नझुल्केको अवस्था, पुरा जाडो भएको अवस्था छ, यस्तो भइरहेको छ। तपाईँहरूतिर चाहिँ कस्तो के भइरहेको छ थाहा भएन है। हाम्रोतिर चाहिँ अम्लिसोहरू भर्खर फग्रिँदैछ। यता चाहिँ अस्ति पुरा झोडीहरू थियो होइन। यो चाहिँ हिजो चाहिँ डाङडुङ यो मैले फाँडेर चिल्लो बनाइराखेको छु है। यो खालको अवस्था भइरहेछ। मजाले हेर्नु होला है। आज चाहिँ हामी साथीकोमा जाँदैछौँ, के कारणले तपाईँहरूले भ्लगमा चाहिँ मजाले हेर्नुहोस् होला है। यो फुल चाहिँ अस्तितिर मजाले फुलिरहेको थियो कि, र अहिले चाहिँ सुक्दै जाँदै रहेछ। र नानी चाहिँ यहाँ छ है।
हेलो भन्यो भने हेलो हेलो भन्नु न। छिटो न।
के गरेको बहिनी इमेतना जाडोमा के गरेको?
तपाईँलाई खोज्दैछ हौ नानीले, छिटो लु जानु।
ए खोज्दैछ भने चाहिँ बुढीले यहाँ नानी भिराउँदैछ मलाई। यहाँ हेर्नु न, जिग्मी चाहिँ यत्रो भएको छ है, हेर्नुहोस् है। यहाँ हेर्नुहोस् त जिग्मी, सानो बच्चा मैले नानाकोबाट ल्याएको, भालु खोला नानाकोबाटै। तपाईँहरूले कता गयो होला, कता गयो होला, कता गयो होला सोच्नु हुँदै होला होइन। म चाहिँ अहिले फिलहाल चाहिँ घाँसमा आइरहेको छु। र अघि चाहिँ मैले भ्लग गर्न सकिनँ, किन भन्दाखेरि यो घाँस अलिक भारी पुगेको थिएन है। र यहाँनिर काटेर भारी चाहिँ यो खालको भइरहेको छ है। र जङ्गलको नजरिया चाहिँ यो खालको भइरहेछ। यहाँ चाहिँ पहिला पुरा यो के भन्छ अलैँची लगाएको थियो है, अहिले चाहिँ अलैँची अलिक मासिरहेको छ है। अलैँचीको बिरुवा चाहिँ यस्तो हुन्छ है, हेर्नुहोस् है, यस्तो हुन्छ है। र अब यो अर्को पालि फल्नुको लागि, अब अर्को पालि त के भन्नु, यो उसमा अगस्ततिर फल्नुको लागि चाहिँ सुरु भयो। अब कोठा पनि लाग्नु थाल्यो। यति बेला चाहिँ पुरा पानी दिनुपर्छ है, यसरी फल्छ। ट्याक्र्याक्क उभिरहेको देख्नु भइरहेछ तपाईँहरूले है मलाई। यो चाहिँ किन ल्याएको भन्दाखेरि चाहिँ हेर्नुहोस् है, भट्टी, यो चाहिँ अलैँची सुकाउने भट्टी हो है। र अहिले चाहिँ यस्तो भइरहेको छ। र यो चाहिँ अब सुकाउने बेलामा रिपेयरिङ गर्छ फेरि है। यहाँनिर टक्क यस्तो लगाएको हुन्छ चट्टा पटाइ है। त्यहाँबाट चाहिँ यसमा टक्क यहाँनिर चाहिँ छाल्नीमा चाहिँ मजाले अलैँची सुकाउँछ है। त्यहाँबाट चाहिँ हल्का दाउराहरू दिनुपर्छ, धुवाले सुक्छ यो चाहिँ है। यो चाहिँ कसको भट्टी होला भनेर तपाईँहरू सोच्नु हुँदै होला। अलैँची बारी चाहिँ देखाएको देखाएकै छ, तर कसको होला भनेर तपाईँहरू सोच्नु हुँदै होला। यो सबै यहाँदेखिको ऊ तलदेखिको है, यहाँदेखिको माथिसम्म छ। यो चाहिँ माथि सलमान कोप्पाको हुनुहुन्छ है। र उहाँको घर चाहिँ एक दिन तपाईँहरूलाई भ्लग मार्फत चाहिँ लिएर जानेछु है। उहाँको घर चाहिँ माथि हो कम्जेर है। र हेर्दै गर्नुहोस् मजाले। ल है सबैजनालाई, अहिले चाहिँ म फिलहाल साथीको घरतिर जाँदैछु है। र घरमा चाहिँ मैले भ्लग गर्नु सकिनँ, किन भन्दाखेरि निकै ढिलो भएको अवस्थाले गर्दाखेरि। र हेर्दै गर्नुहोस् तपाईँहरू मजाले है, अन्तिमसम्म तपाईँहरूलाई मजाले देखाएको देखाइ गर्नेछु, तपाईँहरू हेरेको हेराइ गर्नु होला है। र गाडी नबनिएको कारणले गर्दाखेरि चाहिँ अहिले फिलहाल चाहिँ म घरमा छु है। यो चाहिँ गाडी बिग्रिरहेको छ, किन भन्दाखेरि चाहिँ रेडी वाटरबाट पानी लिकेज भएको कारणले गर्दाखेरि त्यो टोटल्ली फेर्नुपर्ने अरे है। र त्यो चाहिँ कम्पनीमा नआएको अवस्थामा चाहिँ के तल बसिरहनु भनेर मेरो काम पनि थियो है। र ठिक्कै उयो भएर चाहिँ म घरमा आइरहेको थिएँ है। हेर्नुहोस् पानी एकदम क्लिन छ, एकदम कुनै मिसावट छैन यो पानीमा है। त्यो खालको छ त एकदम चिसो पानी चाहिँ। कहाँ आइपुग्यो भनेर तपाईँहरूले सोच्नु हुँदै होला।
ए नमस्कार।
म त यही दिनेशको यहाँनिर आइपुगेको। नमस्कार बडा, नमस्कार, नमस्कार भनेको।
नमस्कार।
त्यो चाहिँ सन्चै हुनुहुन्छ? सन्चै ठिकै हुनुहुन्छ भनेको।
ठिकै हुनुहुन्छ, अलिक यो दुख्छ त्यति हो।
ए धान त झारेर सकेछ त।
आज 3 दिन भयो थालेको। ए आज 4 दिन।
अन्त ए लु हेर्नुहोस् त, एक्लै पनि गर्दो रहेछ त अन्त। यो खालको भइरहेछ।
एक्लै आज त मेघ गाडेको आजै हो।
आजै मेघ काटेको। ए गोरुहरू यता छ।
ऊ बजु तेलमा पोलेर रोटी खाने भएर अलिक घाँटी दुखेर खाँका लागिरहेको छ।
ए
दुईपल्ट हिजो नि अस्ति खाना बनायो भने तेलमा रोटी पोल्दै छ बेलुका। हिजो र अस्ति हौ।
ए ए
अनि त्यही भएर बिमार भएको छ।
त्यस्तो भइरहेछ।
घाँटी दुखेको के भयो होला अब।
ए
भात खान पालो दियो नि कराउँदा
अब चाहिँ दुईजना यहाँनिर अझै एकजना आउँदैछ, को आउँदैछ तपाईँहरूलाई देखाउने छु है। र यहाँ म चाहिँ दिनेशको यहाँनिर दाइँ गरिदिनु भनेर चाहिँ म सघाउनुको लागि आएको है।
एकछिन यहाँ छिरल छ होला भने भात खानु जाँदा याद गरेर त को को छ बाटोमा त्यता पो हेर्नु थाल्छ।
र मजाले हेर्दै गर्नु होला, आज दमदकार हुन्छ, आज चाहिँ खतरा हुनेछ।
छिरल नै गोरु घुमाउँछ भने
साथी त देखाएन भनेर तपाईँहरूले सोच्नु हुँदै होला। साथी चाहिँ यहाँनिर छ। कुशल, मेरो भ्लगमा एकदम स्वागत छ है तिमीलाई।
धन्यवाद धन्यवाद।
यो खालके भएर चाहिँ मचन यहाँनिर बनाइ हुँदैछ दुई भाइको, खतरा है मचन चाहिँ।
यो त म पराल चाहिँ तल खुर्रे यहाँनिर ट्याक्कै हो।
यो खालके पो हुँदैछ त दिनेशको काम गरेर यहाँनिर खतरा हुँदैछ। दिनेश चाहिँ अहिले यहाँ छैन, अब लाचुङ गएको छ ऊ चाहिँ। लाचुङबाट चाहिँ के भन्छ धन ल्याउने, लासाको धन ल्याउने भनेर चाहिँ गएको छ। अब हेरौँ कहिले आउँछ है। बडा ऊ तल ऊ बिचरा उहाँले एक्लै पराल उयो गर्दैछ,
हामी चाहिँ दुई भैँसी यतापट्टि लाग्यौँ।
दुई भाइ चाहिँ यतापट्टि लाग्यौँ हामी चाहिँ।
यो पो सक्यो त।
के चाहिँ ल हेर्दै गर्नुहोस् मजाले। अब यहाँनिर हामी पराल राख्नेछौँ, कसरी राख्नेछौँ तपाईँहरू मजाले हेर्दै गर्नु होला है। मेरो जति पनि टाढा टाढा फलोवर्सहरू हुन्छ उहाँहरूको लागि विशेष चाहिँ। खालको अवस्था पो भइरहेको छ ओखनीसँग
यो जाने यो जाने जा मुरुले
पराल निकाल्दा हुँदैछ ट्याङ्की ट्याङ्क माथि त्यति पुरा राखेका छौँ।
चोरोमरो पाएन त्यस्तै
यहाँनिर गाइस चाहिँ
बिन्दास है।
आम्बा धुलो धुलो रहेछ त्यो।
यो खालकै भइरहेछ अवस्था व्यवस्था भइरहेछ है,
अन्डा फुट है।
पारा
पारा पाराको भइरहेछ यहाँनिर। गफ सुन्नुहोस् है दिनेशको बाबाको।
पड्राएको मात्रै बाँधेको छैन, हावाले उडाउँछ है।
बारेर छैन। ल ल अँ हावा आउँछ।
कोही बेला त आउँछ त हावा। दामी छ नि।
अब कहाँ तान्दैछ फेरि? हावामा फर्निचर छैन।
ट्याक्कै बडीले चिया ल्याएको अवस्था, चिनचिनको चिया खानुपर्छ अब बसेर मजाले चिनीको चिया खाँदै बसाइ हुँदैछ। अब एकछिन सकिन सकिन आँटेको छ है, हेर्दै गर्नुहोस् है मजाले। ल कुशल ल्याउँ चिया।
चिसो बनाउनु ऊ तातो ल्याएको हुन्छ नि।
हामीलाई त यस्तो रुच्दैन, स्यान्जाराम रुच्छ।
यता चाहिँ दिनेशको आमा हुनुहुन्छ, यता चाहिँ बाबा हुनुहुन्छ।
छ त।
रातो सेतो रे ए आमामामामा हेर्नुहोस् है कडा रहेछ।
सेतो
चेसो बडा।
ल है पराल निकाल्दा हुँदैछ हाम्रो चाहिँ ट्याङ्की ट्याङ्क
हुन्छ बनियो।
सकिनु लागेको अवस्था।
अहिले चिसो पाखा धान नभए चिसोमा त साह्रो अडिन्छ कि धान, यस्तोमा झर्छ नि ओभानमा।
योपालिको दाइँ चाहिँ अन्तिम दाइँ हो यो चाहिँ हाम्रो। अहिले चाहिँ म भर्खर भर्खर पारीबाट घर आइरहेको छु र पुगु त यहाँ खेल्दैछ ऊ। बैदी के गरेको, के गरेको मेत्ना, के गरेको यस्तो पो गरिरहेको त। ए
खाएन माम जहिले
के गरेको बहिनी, के गरेको? आमा चाहिँ यता हुनुहुन्छ। खाना खानुभएको आमा?
नखाएको माम।
हजुर खाँदैछ आमा। बहिनी खाना खाँदै गर्नु ल मामसँग ल। र म र मिसेस चाहिँ यहाँ माथि पो खाँदैछौँ त। यता हुन्छ मिसेस हौ। खाना मिठो हुँदैछ दामी। यो खालकै हुँदैछ त्यो खाना खुवाइदा प्याक्ल्याक्क बसेर है नै हो खुसी भएको।
हेर नानी, यता हेर। ऊ बहिनी ऊ। कहिले भने कहिले।
आजको दिनभरिको भ्लग चाहिँ यस्तै थियो है। तपाईँले हेरेर एकदम इन्जोय गरिदिनु होला अनि लाइक कमेन्ट सब्सक्राइब सेयर पनि गरिदिनु होला है। र एडभान्समै तपाईँहरूलाई है मेरी मेरी क्रिसमस है।